म आफैमा एउटा इन्जिनियरिङ सेक्टरको टिचर र मलाई पढ्दाखेरि धेरै कुराहरू प्र्याक्टिकल्ली बुझ्न मन लाग्थ्यो र त्यही कुरा मैले मेरो स्टुडेन्टहरूलाई सेयर गर्ने गरेको छु। र हजुरहरूलाई थाहा छँदैछ, युजुअल्ली मोर देन 10% स्टुडेन्ट्सहरू उनीहरूले चाहिँ स्कुल कम्प्लिट नगरिकन, स्कुल लेभल कम्प्लिट नगरिकन छोडिरहेका हुन्छन्, किनकि उनीहरूलाई एजुकेसन चाहिँ एकदम बोरिङ लाग्छ। र कसरी हुन्छ त्यो बोरिङ फ्री इन्भाइरोमेन्ट्स मैले क्लासमा क्रिएट गर्न खोज्छु र जसले गर्दाखेरि विद्यार्थीहरू एक दिन क्लास छोड्दाखेरि पनि ओहो आज मेरो क्लास छुट्यो, म क्लास जानुपर्ने थियो भन्ने कुरा मैले फिल गराउन खोजिरहेको हुन्छु विद्यार्थीलाई क्लासरुममा र फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर मैले टिच गरिरहेको हुन्छु। त्यसै गरी विद्यार्थीहरूलाई प्रायः जसो सफ्ट स्किल्सहरू भयो, कोर स्किल्सहरू भयो, यिनीहरू युज गरेर 21st century learning स्किल्सहरू भयो, यिनीहरू युज गरेर मैले पढाइरहेको हुन्छु। र त्यसै गरी म क्लासमा जान्छु, क्लासमा गइसकेपछि विद्यार्थीहरूलाई वार्मअपहरू गराउँछु। वार्मअपहरू गराइसकेपछि उनीहरूले आफ्नो सिट एरेन्जमेन्ट मिलेको छैन भने म आफै उनीहरूलाई सिट एरेन्जमेन्टहरू मिलाइदिन्छु। सिट एरेन्जमेन्ट मिलाइसकेपछि उनीहरूलाई कुनै विषयवस्तुमा ब्रेन स्ट्रमिङ गर्न लगाउँछु, सोच्न लगाउँछु। सोच्न लगाइसकेपछि उनीहरू चाहिँ डिस्कस गर्छन् कुनै पनि टपिक्सको बारेमा र टपिक्सको बारेमा डिस्कस गरिसकेपछि उनीहरूलाई मैले लाइक माइन्डेड पिपुलहरूको, कहिलेकाहीँ लाइक माइन्डेड स्टुडेन्ट्सहरूको ग्रुप बनाऊ तिमीहरूले भनेर एकछिन टाइम दिन्छु। सर्टेन टाइममा उनीहरूले आफ्नो मन परेको साथीहरू तिमी गएर बस्छ। कहिलेकाहीँ अरू डिफ्रेन्ट टेक्निकहरू युज गर्छु, जस्तै कहिलेकाहीँ अब वैशाखमा डेट अफ बर्थ भएको विद्यार्थीहरू सँगै गएर एउटा ग्रुपमा बस अथवा चैतमा डेट अफ बर्थ भएको विद्यार्थीहरू एउटा ग्रुपमा गएर बस भनेर भन्न सक्छु। अनि उनीहरू त्यही अनुसारले ग्रुपहरूमा सिलेक्सन गर्छन् र कहिलेकाहीँ इन्डिभिजुअल वर्कहरू पनि गराउँछु मैले र कहिलेकाहीँ मैले पेयरमा पनि वर्क गराउँछु, दुईजनामा पेयरमा पनि वर्क गराउँछु। र क्लासको कन्डिसन कस्तो छ र टिचिङ our कस्तो छ, 45 मिनटको हो कि 1.5 आवर्सको हो, त्यही अनुसार मैले आफ्नो टिचिङ स्ट्राटेजीहरू लान्छु। र क्लासमा प्रायः जसो कसरी हुन्छ उनीहरूको लाइफ स्किलसँग कनेक्ट गर्न खोज्छु मैले क्लासरुमहरू। र टिचरले चाह्यो भने केही कुराहरू पनि इम्पोसिबल हुँदैन, सबै कुराहरू पोसिबल हुन्छ। अनि त्यही पोसिबल हुन्छ भन्ने कुराहरूले गर्दाखेरि मैले कसरी हुन्छ मेरो विद्यार्थीहरूलाई अन्डरस्ट्यान्ड गराउने अनि उनीहरूलाई चाहिँ त्यो सिकेको कुराहरूलाई चाहिँ कसरी लाइफ टाइममा लगेर जोड्ने र कुनै पनि चिजहरूले कहीँ न कहीँ काम लाग्छ भनेर उनीहरूलाई अन्डरस्ट्यान्ड गराउन खोज्ने त्यस्तो कुराहरू गराउँछु। र क्लासमा गइसकेपछि मैले आफ्नो विद्यार्थीहरूलाई प्रोजेक्टर अथवा मार्करहरू छ भने मार्करहरू र त्यसबाट उनीहरूलाई सब्जेक्ट म्याटरको बारेमा क्लियर गराउँछु र सर्टेन टाइम मैले एक्सप्लेन गर्छु। एक्सप्लेन गरिसकेपछि उनीहरू आफ्नो ग्रुपहरूमा गएर डिभाइड भएर बस्छ। ग्रुपहरूमा डिभाइड भएर बसिसकेपछि भोलि मैले कुनै सब्जेक्ट म्याटरमा केही गराउँदैछु, प्र्याक्टिकल गराउँदैछु भने पहिले ल भोलि यो यो सामानहरू लिएर आउने भनेर भनिदिइसकेको हुन्छु। र सामानहरू लिएर आइसकेपछि उनीहरूले ग्रुपमा उनीहरू एरेन्ज भएर बस्छ र सर्टेन टाइम दिन्छु। टाइमभित्रमा चाहिँ दिएको टपिक्सलाई तिमीहरूले भ्याउनुपर्छ है भनेर अनि भनिदिइसकेपछि उनीहरू त्यही अनुसार मैले टाइम हेर्छु। टाइम हेरिसकेपछि टाइम हेर्दाखेरि उनीहरूले काम गर्दाखेरि पनि मैले अब्जर्भ गरिरहेको हुन्छु, कसले कोलाबरेट गर्ने स्किल्स युज गरिरहेछ, कसले चाहिँ लिडरसिप स्किल्स युज गरिरहेछ, अनि कसले चाहिँ पर्सनल डेभलपमेन्ट्सको कुराहरू गरिरहेछ, कसले ग्रुपलाई ह्यान्डल गरिरहेको हुन्छ, कसले मोटिभेट गरिरहेछ ग्रुपलाई भन्ने कुराहरूको बारेमा पनि मैले ख्याल गरिरहेको हुन्छु। र निश्चित समयसम्म उनीहरूले दिएको प्रोजेक्टहरू भ्याउँछ। प्रोजेक्ट भ्याइसकेपछि उनीहरूले आफ्नो ग्रुपबाट ग्रुप लिडर्स सिलेक्ट गरेर उनीहरू चाहिँ अगाडि आउँछन्। अगाडि आएर प्रेजेन्टेसन गर्छन्। र प्रेजेन्टेसन गरिसकेपछि उनीहरूले त्यो आफूले गरेको कुराहरू सेयर गर्ने गर्छन् आफ्नो साथीहरूलाई, जसले गर्दा आफूले ग्रुपमा गरेको एक्टिभिटिजहरू अरू साथीहरूले पनि सिकुन् भन्ने कुराहरू भयो। र त्यसैमाथि हामीले इन्टरनेसनल डेहरू पनि मैले मनाउने गरेको छु, जस्तै पिस डेहरू भयो, इन्जिनियरिङ डेहरू भयो, यस्ता डेहरू पनि मैले विद्यार्थीहरूलाई मनाउनुपर्छ भन्ने कुराहरू पनि सिकाउने गरेको छु। र जसले गर्दा उनीहरूको चाहिँ ग्लोबल सिटिजनको रूपमा उनीहरू उभिन सकुन्, ग्लोबल सिटिजन हो र हामी एउटा स्कुलको मात्र विद्यार्थी होइन कि हामी संसारभरिको विद्यार्थी हो र हामीमा चाहिँ एउटा जिम्मेवारी छ, हामीले नै चेन्ज गर्ने हो भोलिको वर्ल्ड भन्ने कुराहरू, फिलिङ्सहरू मैले ल्याउनमा एकदम कोसिस गरिरहेको हुन्छु मेरो विद्यार्थीमा। र उनीहरू कोअपरेट भएर काम गर्छ, उनीहरू मोटिभेट भएर काम गर्छ र पढाउने बेलामा एकदम रमाइलो तरिकाले पढाउँछु अनि मोटिभेट पनि त्यही अनुसार मोटिभेट गर्छु र उनीहरू कोअपरेट भएर आफ्नो कामहरू गरिरहेको हुन्छ। ग्रुपमा काम गर्दाखेरि जस्तै पेपर वर्क्सहरू गरिरहेको हुन्छ कोलाज सम्बन्धी, अनि अब ब्याम्बो मेकिङ, जस्तै ब्याम्बो पनि युज गर्छौँ, ब्याम्बो नभएको बेलामा चाहिँ मैले पेपरहरूबाटै उनीहरूलाई आइडियाहरू दिने गरेको छु। र त्यसै गरी अर्को फुड ग्रेन्सहरूबाट पनि उनीहरूले धेरै खाले प्रोजेक्ट्सहरू पनि गरेका छन्। अनि त्यसै गरी अर्को कुराहरू छ हाम्रो यो पेपर वर्क्सहरूबाट भयो, अनि त्यसपछि वेस्ट मेटेरियल्सहरू कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने र युटिलाइज गरेर कसरी एउटा चाहिने चिज बनाउने भन्ने कुरा पनि छ। र त्यसै गरी मैले पेन्टिङको कुराहरू पनि मैले सिकाउने गरेको छु र बच्चाहरूले मजाले ग्रुपमा पेन्टिङहरू गर्छन् अनि कहिलेकाहीँ चाहिँ उनीहरूले इन्डिभिजुअल पेन्टिङहरू पनि गर्छन् र यसरी कुनै पनि विषयवस्तुलाई उनीहरूको लाइफ स्किलमा जोड्ने कोसिस गरेको छु, ताकि भोलि बिहान उनीहरूले करियर सिलेक्ट गर्दा, करियर डेभलपमेन्ट गर्दाखेरि चाहिँ उनीहरूलाई हेल्प होस् र उनीहरू भोलि बिहान 8 क्लास, 9 क्लास, 10 क्लासमा जाँदाखेरि उनीहरू आफै म चाहिँ यो फिल्डमा दक्ष छु है, मलाई यो फिल्ड मनपर्छ भन्ने कुराहरू उनीहरू आफै आइडेन्टिफाई गरोस् मेरो सब्जेक्ट म्याटरले गर्दा भनेर चाहिँ मैले यसरी विद्यार्थीहरूलाई सफ्ट स्किल्स अथवा कोर स्किल्स अथवा 21st century learning स्किल्सहरू युज गरेर पढाउने गरेको छु।